म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने, यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद।